यो तीनवटा बाइकहरू चाहिँ अहिले एकदम धेरै कम्पेयर हुने गर्दो रहेछ। WR 155, XR 190L र सिएफ मोटोको 250 ड्युअल, जुन चाहिँ भर्खरै लन्च भएको छ भनेदेखि। सो मेरो अब पर्सनल ओपिनियन अनुसार चाहिँ यो तीनवटा बाइकहरू मध्येमै WR 155 र XR 190L चाहिँ कम्पेयर गर्दा पनि खासै त्यस्तो फरक पर्छ जस्तो लाग्दैन। तर यसमा चाहिँ सिएफ मोटो 250 ड्युअललाई नै कम्पेयर गर्नु चाहिँ अलिकति जायज नै हो जस्तो लाग्दैन मलाई चाहिँ, किनभने सिएफ मोटो 250 ड्युअल भनेको चाहिँ एकदम नर्मल पर्पजको लागि बनेको बाइक हो भनेदेखि यो ड्युअल पर्पज त हो, तर ड्युअल पर्पज भइकन पनि यसलाई चाहिँ हार्डकोर ट्रेलहरूमा लिएर जानु मिल्दैन यो बाइकलाई। र यो सँगसँगै यो बाइकको अर्को भनेको चाहिँ एकदमै हार्डकोर राइडर हुनुहुन्छ, अफरोड राइडर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट भनेको चाहिँ WR 155 अथवा XR 190L नै बेस्ट हुन्छ। अब WR 155 र XR 190L चाहिँ किन कम्पेयर गर्न सकिन्छ त भन्दाखेरि यिनीहरूको लगभग स्पेक्स पनि उस्तै छ, तर WRमा चाहिँ अलिकति मोडर्न टेकहरू धेरै छ र सँगसँगै WR चाहिँ इन्डोनेसिया मेड भएर आउँछ। अझ मलाई त जहाँसम्म लाग्छ होन्डाको एउटा लिगेसीले गर्दा मात्र XR 190L चाहिँ एकदम बबाल मान्छेहरूलाई खतरा लागिरहेको हो, नत्र चाहिँ WR 155मा चाहिँ तपाईँको इन्डोनेसियन इन्जिन आउने गर्छ, इन्डोनेसियन मेड बाइक आउने गर्छ, जुन चाहिँ एकदमै प्रिमियम छ। इन्डियन मेड बाइकहरू भन्दा इन्डोनेसिया मेड बाइकहरू चाहिँ मलाई एकदमै प्रिमियम जस्तो लाग्छ। त्यो भएर पनि यसको प्राइस चाहिँ एकदमै महँगो छ नेपाली मार्केटमा। र त्यो सँगसँगै कम्पेरिटिभली यतापट्टि प्राइस वाइज हेर्ने हो भने चाहिँ सिएफ मोटो 250 ड्युअलले यिनीहरूलाई जित्छ। कम्पेरिटिभली पावरको कुरा गर्ने हो भने पावर त लगभग बाइकले जेनेरेट गर्ने उस्तै हो, तर बाइकको बडी स्ट्रक्चरले चाहिँ फरक पार्छ कि अब त्यो पावरलाई कन्ज्युम गरेर कस्तो खालको कुद्ने बाइक कस्तो ठाउँमा कुद्ने भन्ने कुराले फरक पार्छ। सो त्यही भएर सिएफ मोटो ड्युअलमा चाहिँ एकदमै ठिक्कको सस्पेन्सन छ, जुन चाहिँ हामीलाई नर्मल अब तपाईँ दसैँमा गाउँ जानुहुन्छ, यताउति जानुहुन्छ, नर्मल बाटोमा हिँड्नुहुन्छ भने सिएफ मोटो 250 ड्युअल एकदम ठिक छ। प्राइस पोइन्टको वाइजले पनि 5,50,000मा आइरहेको छ नेपाली मार्केटमा। योभन्दा सस्तो प्राइसमा अरू बाइक आउँछ जस्तो लाग्दैन 250 सिसीको। सिएफ मोटो पनि प्रिमियम छ, बाइक चाहिँ नराम्रो होइन, एकदमै प्रिमियम छ। अनि यो सँगसँगै सर्भिस सेन्टरहरू पनि सिएफ मोटोको बढ्दैछ भन्ने कुराहरू आइरहेको छ। अब यसको कम्पेरिजनमा दुईवटा बाइक राख्ने हो भने चाहिँ अलिकति नसुहाउला जस्तो लाग्छ, किनभने यिनीहरू दुईवटा बाइक चाहिँ प्रिमियम सेगमेन्टको बाइक हो, जुन चाहिँ WR 155 र XR 190L चाहिँ एकदमै प्रिमियम सेगमेन्टको बाइक हो। नेपालमा चाहिँ अब हामीले होन्डा र यामाहाको अलिकति राम्रो बाइक किन्नु पाउने भनेकै महँगोमा यही दुईवटा बाइक मात्रै छ, अरू बाइकहरू चाहिँ खासै छैन। त्यो XR पनि अहिले त लगभग नेपाली मार्केटमा पाउनु गाह्रो छ भन्ने कुरा सुन्न आइरहेको छ। अब WR 155 चाहिँ इजिली पाइरहेको छौँ। सो तपाईँ चाहिँ यदि खत्रै हार्डकोर अफरोड ट्रेल गर्न चाहनुहुन्छ भनेदेखि WR अथवा XR 190L लिन सक्नुहुन्छ। अब होइन म बजेटमा हिँड्छु, मलाई एकदमै लो प्राइसमा बाइक चाहिरहेको छ भन्नुहुन्छ भने चाहिँ सिएफ मोटो 250 ड्युअल तपाईँको लागि एकदमै बेस्ट हुनसक्छ। यस्तै यस्तै कन्टेन्टको लागि मलाई फलो गर्नु होला।